Back to my new vlog. र आज चाहिँ हामी आइसक्यौँ फर्साटिकर फिटनेसमा र आजको एक्सर्साइज हुनेछ चेस्टको र सँगसँगै यता पछाडिपट्टि भ्लगर झिनक र पछाडिपट्टि चक्लेटी बोय पनि देख्न सकिन्छ। र यहीँनिर they are here in the gym र यहीँनिर हाम्रो झिनक भाइ एन्ड सो ह्यान्डसम र यतापट्टि हाम्रो चक्लेटी boy. We have lots of girlfriends र धेरै ठाउँमा रेड पनि हानेको छु मैले यो भाइलाई, तर बोल्दैनन् यो भाइ। र आजको हाम्रो एक्सर्साइज हुनेछ फर्साटिकर फिटनेसमा एक्सर्साइज चेस्टबाट। र आज चाहिँ हामी चेस्ट हान्दैछौँ, just light weight, light weight, high repetitions। यो अलिकति कटहरू निकाल्न चाहनुहुन्छ भने अलिकति बढी रेपिटेसन्स र अनि लाइट वेट भनेर भन्ने गर्छ। र त्यही भएर मैले आज एकदमै लाइट वेट लिइरहेको छु। र यसमा म्याक्सिमम् 18, 16, त्यसपछि 14, then after 12 र थोरै थोरै वेट बढाउन सक्नुहुन्छ। 18देखि 12को चाहिँ भेरिएसनमा हामी गयो भने अलिकति थोरै मस्कुलर चाहिँ आउने सम्भावना चाहिँ म्याक्सिमम् हुन्छ। यो इन्क्लाइन डम्बल प्रेसमा आयो र यो इन्क्लाइन डम्बल प्रेस पनि मैले एकदमै लाइट वेट लिएको छु। लाइट वेट भन्नाले 12.5 केजी र यसको रेपिटेसन पनि मैले 16 हान्छु। जस्ट नर्मल यो। Light weight. र फाइनली गाइज, एउटा हामीले मिडिलवाला एक्सर्साइज गऱ्यौँ अनि एउटा तपाईँको लोवरवाला गऱ्यौँ, गर्दैछौँ लोवरवाला र एउटा चाहिँ अप्परवाला गऱ्यौँ। र यो एक्सर्साइजमा यो जुन चाहिँ तलपट्टिको भाग कसरी कट गर्ने भनेर त्यो हान्दैछौँ हामीले चेस्टले। You can see here यो। र यसमा पनि सेम त्यही नै हो, एकदम सिम्पल फन्डा, सिम्पल। बेन्च प्रेस र इन्क्लाइन डम्बेल प्रेस र डिक्लाइन बेन्च प्रेस, यसरी डम्बेल र बारबेलको कम्बिनेसनमा हानिरहेको छु मैले आज। र अब चाहिँ अर्को सेट। र यो चेस्टको एक्सर्साइज अन्तर्गत केबल अप्पर प्रेस पनि भन्छ, अप्पर फ्लाइ पनि भन्छ। र तिनवटा एक्सर्साइज मैले गरिसकेको छु र यो चाहिँ चौथो एक्सर्साइज अब गर्दैछु। र यो पनि मैले लाइट वेट, एकदम लाइट वेट तर हाई रेपिटेसन युज गरिरहेको छु। हेर्न सक्नुहुन्छ, जस्ट नर्मल छ यो। You can see here, chest. र अब चाहिँ मैले आज खास डम्बेल फ्लाइ हान्ने विचार थियो, तर डम्बेल फ्लाइको सट्टा चाहिँ मैले मेसिन फ्लाइ हान्दैछु। र मेसिन फ्लाइ एक्सर्साइज यो पनि एकदम लो वेट तर म्याक्सिमम् रेपिटेसन हान्दैछु यो मस्कुलर बडीको लागि।
अब चाहिँ मैले सुरु गर्दैछु। खास यो माथिपट्टि 3मा सेट गर्ने हो, तर मैले 2मा सेट गरेर हानेको छु, अलिकति थोरै इलास्टिक दिनको लागि, बडीलाई अलिकति तन्काउनको लागि। तपाईँहरूले हान्दा 3मा राखेर हान्नु होला। र अब अर्को एक्सर्साइज। फाइनली गाइस, यो चाहिँ मेरो चेस्टको लास्ट वर्कआउट र यसलाई भन्ने गर्छ डम्बेल पुल ओभर। यो अप्पर चेस्ट, अप्पर भाग निकाल्नलाई एकदमै राम्रो एक्सर्साइज भनेर भन्ने गर्छ। र यसरी आज मैले चाहिँ चेस्टको 6वटा डिफ्रेन्ट डिफ्रेन्ट भेरिएसनमा डम्बेल, बारबेल र मसिनको भेरिएसनमा चाहिँ मैले तपाईँहरूलाई एक्सर्साइज देखाएँ र हजुरहरूले पनि यही तरिकाबाट गर्न सक्नुहुन्छ। र फाइनली कस्तो लाग्यो भिडियो त्यो तलपट्टि कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। र अबलाई चाहिँ हामी जान्छौँ dumbbell press, just light weight 40 kg, light weight बारी। यो एक्सर्साइज एकदमै गाह्रो exercise. Channel to my subscribe.